दर्शकवृन्द नमस्कार। विशेष गरी पछिल्लो समसामयिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति हामीसँग बौद्धिक व्यक्तित्व विश्लेषक दुर्गा समाल हुनुहुन्छ। उहाँसँग रवि लामिछानेको घटनाक्रमको पछिल्लो अवस्थाको बारेमा विशेष कुराकानी गर्छौँ। समाल, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
रवि लामिछाने करिब एक महिनाभन्दा अधिक समयदेखि पोखराको न्यायिक हिरासतमा छन्, कास्की जिल्लाको न्यायिक हिरासतमा छन्। उनको विभिन्न चरणमा बयानहरू लिने कामहरू पनि भइरहेको छ। यो समग्र घटनालाई कसरी लिइराख्नु भएको छ सर? हिजो भर्खरै मात्र उनलाई काठमाडौँ ल्याउने भन्ने चर्चा चलिराखेको थियो, तर उनलाई एयरपोर्टबाटै फर्काइयो, सायद टिकट पाइएन भन्ने किसिमको समाचारहरू पनि आयो। यो के हो, किन यस्तो हुँदैछ, यो विषयमा अलिकति हजुरको विचार के छ?
मैले त भन्दै आइरहेको छु तपाईँहरूको मिडिया मार्फत, अब सत्तामा हुँदाखेरि उनीहरूले आफ्नो तरिकाले प्रशासनहरू चलाउँछन् र त्यो प्रशासनले सत्ता पक्षको व्यक्तिहरूले अब दुःख दिनको निम्ति त उनीहरूलाई मार्ग प्रशस्त छ।
सत्ता पक्षका व्यक्तिहरूले, ओके,
अब अहिलेसम्म अदालतले यति लामो समय लाग्दैन कि अदालतलाई रवि लामिछाने गलत हुन् कि सही हुन् भन्ने कुरा, किनभने त्यहाँ त नियमका कानुनका ठेलीहरू पल्टाउने बित्तिकै त त्यो देखिहालिन्छ होइन।
देखिन्छ।
अब अदालतको न्यायाधीशले हेर्ने भनेको त त्यो नियमको ठेलीबाट भेट्छ कि भेट्दैन भन्ने त हो नि।
हजुर,
उनले आफ्नो फुत्त के अरे मनले दिमागले निर्णय गर्ने कुरा त होइन।
होइन।
त्यसैले अब त्यो नियम कानुनले भेट्यो भने रवि लामिछाने चाहिँ तपाईँको अब दोषी नै हुन्, उनी चाहिँ ठगी नै हुन्।
एकपछि अर्को गर्दै उनको विरुद्धमा प्रमाणहरू सार्वजनिक हुँदैछ। पछिल्लो समय हेरि पनि सक्नुभयो होला, केही दिन अगाडि नेपालको एकदमै पुरानो चर्चित मानिएको मेन स्ट्रिम मिडियामा एकदम लिडिङ मेन स्ट्रिम मिडिया मानिएको कान्तिपुर मिडियाले, कान्तिपुर मिडिया ग्रुपले आफ्नो पत्रिकामा, आफ्नो टेलिभिजनमा, आफ्नो अनलाइन पोर्टलहरूमा रवि लामिछानेको चेक भन्दै केही चेकका फोटोहरू सार्वजनिक गर्यो। अब अधिकांशले चाहिँ रवि लामिछानेले ब्याज तिरेको, त्यो सहकारीबाट उनले ऋण लिएको उनलाई जानकारी थियो, त्यसको ऋण तिरेको भन्ने किसिमको प्रतिक्रियाहरू पनि दिए। यो के रहेछ सर, के बुझ्नुभयो, यो तपाईँको विश्लेषणले के देखाउँछ?
हरेक मिडियालाई सत्य तथ्य चाहिँ पब्लिस गर्ने उनलाई अधिकार छ।
हजुर।
तर अब रवि लामिछाने सत्तामा हुँदाखेरि, उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि कैलाश सिरोहीलाई कान्तिपुर टेलिभिजन अथवा कान्तिपुर पत्रिकाको चाहिँ प्रबन्ध निर्देशक भनौँ अथवा चाहिँ त्यहाँको लगानीकर्ता, उहाँलाई पनि चाहिँ तपाईँको नागरिकताकै केसमा पक्राउ गरिएको थियो।
पक्राउ गरेको, केही दिन हिरासत बसे।
अब हो, त्यो रिस त छँदैछ नि, एकले अर्कालाई ठुङ्ने र कसरी चाहिँ तपाईँको तहस नहस गराउने भन्ने यिनीहरूको यो एक खालको लडाइँ छ, यो जुङ्गाको लडाइँ हो।
हजुर।
होइन भने त अदालतले जस्तै तपाईँको मिडियाले जे जति बाहिर भने पनि अन्तिममा गएर त त्यो नियम कानुन ऐनले के भन्छ त्यो आधारमा निर्णय हुन्छ नि, चाहे त्यो प्रधान न्यायाधीश होस् जोसुकै होस्।
भनेपछि यसमा मैले अलिकति रोकेँ है त, मैले यसलाई स्पष्ट भन्नु भन्ने लाग्यो। भनेपछि तपाईँको विश्लेषणमा चाहिँ यो जुन घटनाहरू एकपछि अर्को गर्दै घटिरहेको छ रवि लामिछानेमाथि, यो चाहिँ तपाईँको विश्लेषणमा चाहिँ कान्तिपुर मिडियाका सञ्चालक कैलाश सिरोहिया जो हुनुहुन्छ उहाँलाई पक्राउ गर्यो र त्यसको प्रतिशोधको निम्ति अथवा बदलाको निम्ति चाहिँ रवि लामिछानेका एकपछि अर्को प्रमाणहरू सार्वजनिक गरियो भन्ने तपाईँको आशय हो?
हो, त्यो केटाकेटीले पनि बुझेको कुरा हो, त्यो लाटोले पनि बुझ्ने कुरा हो होइन। अब जस्तै भनौँ न, तपाईँले अघि कुरा के राख्नुभयो भन्दाखेरि होइन, कान्तिपुरले त तपाईँको रवि लामिछानेले त्यत्रो चाहिँ सहकारीबाट ल्याएको ऋणको त ब्याजै तिरेछन् नि त, उनले नि गरेको हो नि त भन्ने खालको चाहिँ तपाईँले कुरा गर्नुभयो।
हजुर। हजुर।
त्यो त मैले अस्तिदेखि भन्दै आएको छु त।
हजुर।
एउटा कम्पनीको जस्तो कम्पनीको चाहिँ तपाईँको नियम, कम्पनीको नियममा अर्को व्यक्ति अर्को संस्थाले त्यहाँ इन्टरफेयर गर्न मिल्दैन।
कम्पनीको नियममा अर्को व्यक्तिले।
कम्पनी नियममा अर्को त्यो किन आफ्नै एउटा के अरे एउटा नियमावलीमा चलिरहेको हुन्छ।
हजुर।
रवि लामिछानेलाई त त्यहाँको सम्पूर्ण घाटा नाफा अडिट गरेर बुझाउनु पर्ने, त्यहाँ हरेक चिज चाहिँ तपाईँको तलब भत्ता सुविधा दिनेदेखि लिएर सबै कुराको अडिट हुनुपर्छ। र त्यो संस्थाले अथवा त्यो कम्पनीले कहीँ कतै ऋण काटेको छ भने पनि त्यसको ब्याज बुझाउनको निम्ति त्यसैको नाफाबाट घाटाबाट दिने त हो नि।
हो।
सञ्चालक समितिले चाहिँ तपाईँको घाटा छ भने पनि आफ्नो खल्तीबाट चाहिँ ल्याएर हालिदिन्छन् र चाहिँ त्यहाँबाट काटेर पठाइन्छ होइन।
हजुर।
अन्तबाट पठाउने कुरो भएन नि त त्यो ग्यालेक्सी टेलिभिजन चल्नको निम्ति चाहिँ होइन लगानी भएको चिज त्यही एडिट देखिनु पर्यो, त्यही सबै चिज डकुमेन्टेसन मिल्नु, किनभने त्यहाँ त धेरै फाउन्डर हुन्छन्, त्यस कारणले गर्दाखेरि यो चाहिँ उनले त्यहाँ बस्दाखेरि जुन जिम्मेवारी लिए त्यो आधारमा त्यो कम्पनीले तिर्नुपर्ने ऋण थियो त्यो दिए।
हजुर। हुन्छन्।
अब यसमा के कुरा आउँछ त भन्दाखेरि त्यो जिम्मेवारीको कुरा हो होइन।
त्यो उनको नितान्त जिम्मेवारीको विषय थियो होइन त? हजुर।
त्यो जिम्मेवारीलाई चाहिँ टाँसेर चाहिँ तपाईँको उता चाहिँ सहकारीबाट ल्याएको थियो, ठगी गरेर पैसा ल्याएको थियो भनेर भन्न मिल्छ त? अब भन्न मिल्ने भएदेखि सुन्नु न, यहाँ नैतिक दायित्व त लिएकै छ नि त।
होइन, फेरि उनले त्यसको नैतिक दायित्व त लिन पर्यो नि, जिम्मेवारी लिन पर्यो।
त्यो नैतिक
सरकार पक्षको अनुसन्धानकर्ताको आरोप त त्यो रह्यो।
हो, नैतिक दायित्व लिएकै कारणले गर्दाखेरि अहिले हिरासतमै छ नि त।
त्यही त, उनले अनुसन्धानमा सहज रूपले हेर्नुहोस् है, यति बेला अनुसन्धानकर्तालाई सहयोग नगरेको भन्न विभिन्न पटकमा आलोचनाहरू भइरहेको तपाईँले पनि सुनिराख्नु भएकै होला। केही दिन अगाडि मात्रै पनि यही उसको उसमा कान्तिपुरकै रिपोर्टलाई सार्वजनिक गर्ने यो एउटा प्रश्नको विषय चाहिँ, अनुसन्धानको विषय चाहिँ हो। एउटा अदालतमा दिएको भित्री बयान कसरी बाहिर आयो, सरकारी वकिलकोमा दिएको बयान कसरी बाहिर आयो भन्ने एउटा प्रश्नको विषय, बहसको विषय चाहिँ होला। तर पनि रवि लामिछानेले त्यो न्युजको आधारलाई मान्ने हो भने, आशयलाई मान्ने हो भने के भन्यो भने रवि लामिछानेले चाहिँ मेरो विरुद्धमा के प्रमाण छ ल तिमीसँग देखाऊ, के आधारले चाहिँ मलाई सहकारी ठग भन्छौ भन्दै थिए। अनि प्रहरीले चाहिँ एक मुठो जति उनले काटेका चेकहरू चाहिँ उनको हस्ताक्षर भएको चेक ल्याएर थपक्कै थमाइदियो। थमाइदिइसकेपछि उनले फेरि तुरुन्तै जवाब दिइहाले रे, हस्ताक्षर चाहिँ मेरै हो, मैले नै गरे हो, चेक मैले काटे होइन भनिदियो अरे। यो किसिमको आरोपहरू लागिराखेको छ, यसमा कतिको सत्यता देख्नुहुन्छ?
होइन, कतिपय ठाउँहरूमा चेक अर्कैले पनि काट्छ, जस्तो कि उनलाई सिग्नेचर
है त्यो सम्भावना छ, तपाईँ जस्तो बौद्धिक व्यक्तिले त्यो सम्भावना रहन्छ सर?
होइन, सम्भावना धेरै हुन्छ, सम्भावना जस्तो धेरै मतलब कुनै बेला हतारमा
हस्ताक्षर मेरै हो भनिसकेपछि चेक अर्कोले काट्यो भन्न उहाँलाई मिल्थ्यो?
त्यहाँ जस्तो सुन्नु न, एउटा कुरो कस्तो हुन्छ भने अब जस्तो उनले चाहिँ काट्नुपर्ने सिग्नेचरहरू सिग्नेचर दिएर त्यहाँ चाहिँ कसले कति पैसा लेख्यो भन्ने त्यहाँ अर्को फेरि अर्को व्यक्तिको जिम्मेवारी हुन्छ।
उहाँले त्यो नैतिक आधार रहन्छ एउटा गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई? हजुर।
कोही न कोही व्यक्तिले त त्यो काटेकै हो नि त, त्यो कसको हस्ताक्षर हो उनलाई सोद्धाखेरि त भइहाल्छ नि, उनले किन काटे त?
हजुर। हजुर।
एउटा कुरो जस्तो सहकारीमा लगेर चाहिँ तपाईँको रवि लामिछानेले नै काटेको भएदेखि यहाँ कस्तो भन्दाखेरि पछाडिबाट चाहिँ अनुसन्धान हुँदैन, अगाडिबाट अनुसन्धान हुन्छ। पछाडिबाट अनुसन्धान गर्ने हो भने त जस्तै पछाडिबाट भनेपछि लगिसकेको कुरो, जस्तो पहिलो कुरो त उनी ठगी नै हुन् भन्ने कुरो त सहकारीमा रेकर्ड देखिनु पर्यो, ऋण उनले काटेको हुनु पर्यो, अनि मात्रै त्यो कुरो मिल्छ।
कस्तो पछाडिबाट अनुसन्धान हुनाले चाहिँ कस्तो? हजुर। हजुर।
त्यो त तपाईँको कम्पनीले दिनुपर्ने दायित्व देखिएको हुनाले त्यो गरिएको। अब त्यो कम्पनी खडा गर्नको निम्ति कसले पैसा ल्यायो त भन्दाखेरि त जीवी राईले नै ल्याएका हुन्, भनेपछि दोषी त उनी हो नि त।
ल्याएका हुन्। हजुर।
उनले त त्यो कम्पनीलाई
होइन, उनी रवि लामिछाने आफैलाई म्यानेजिङ डाइरेक्टर अथवा कर्मचारी भन्ने आधार रहेन नि त। उनी त त्यहाँको जे जसरी होस् उहाँको भनाइलाई आधार मान्ने हो भने पसिना बापतको स्वेट सेयर भन्नुभयो, कानुनले स्वेट सेयरको प्रबन्ध गरेको छैन। तिनीहरूले सरस्वती बुझ्दै गर्दा कानुनी भाषामा हेर्ने हो भने त उनी पनि त्यहाँको लगानीकर्ता हुन्, सेयर होल्डर हुन्।
लगानीकर्ता त होइन, 15% त सेयर होल्डर हो भनेको छ।
अनि 15% सेयर होल्डर भइसकेपछि एउटा सेयर होल्डरले काटेको चेकको जिम्मेवारी चाहिँ किन नलिने त?
यदि सुन्नु न, अब कारोबार सुन्नुहोस् है, एउटा कुरो के भने रवि लामिछानेलाई कारबाही गर्ने हो भने त्यतिखेरै कारबाही गरेको भएदेखि मिल्थ्यो। जतिखेर उनले हस्ताक्षर गरेर त्यो कम्पनी छोडेर चाहिँ तपाईँको ननिस्केकै बेलामा जतिखेर चाहिँ टेलिभिजन उनी चलाउँदै थिए त्यो बेलामा चाहिँ पक्रेको भएदेखि यी धेरै कुराहरू आउने थिए। कुरो बुझ्नु भएन? अब कसले तिर्नुपर्ने के तिर्नुपर्ने त्यो फेरि बहस छलफल हुन्थ्यो।
हजुर।
तर अब त उनी त त्यहाँबाट निस्किसके, हेर्नुहोस्, निस्किसके भनेपछि त हरेक नेताको हेरौँ त फेरि उनी जिम्मेवारी रहँदा
अनि त्यो भन्दैमा कुनै कुनै समयमा गरेको अपराधलाई त्यति बेला, जस्तो कि हत्याको कुरा गरौँ, हत्या गर्दा गर्दै पो समात्न पर्थ्यो त। हत्या गरेको 10 वर्ष बित्यो अथवा 12 वर्ष बित्यो, अब त कहाँ हत्यारा भन्न पाइन्छ र भन्न त मिलेन नि त।
त्यो
जति बेला त्यो छानबिनको प्रक्रियामा आउँछ, जति बेला त्यो अपराध बाहिर आउँछ, त्यति बेलै उनलाई कारवाही हुने हो।
होइन, उनले त त्यतिखेर पनि भनेको थियो नि त 15%को त पैसा हालेको पनि छैन, मैले लिएको पनि छैन भनेको छ। अनि त्यतिखेर चाहिँ के हेर्नु होइन, उनले त्यतिखेर सुन्नु न, उनले यतिखेर यस्तो चाहिँ तपाईँको ठगी छ, सारा कुराहरू छ, दुनियाँ छ भनेर उनले वेल प्लानमा भनेको त होइन नि।
तर सहकारीबाट उनको नाममा त पैसा डिपोजिट गराइयो नि त, उनी बनेर कसैले डिपोजिट गराए?
म यसरी फस्छु भनेर चाहिँ त्यो टेलिभिजनमा चाहिँ निस्किने बेलामा त्यसरी भनेर निस्केको त होइन नि।
हजुर। होइनन्।
उनले जे गरेको थियो त्यो कुरा त पहिले नै भने नि, कसैले पनि त्यसरी भन्न सक्छ त, यस्तो हुन सक्छ है भनेर उनले भने होइन नि।
हजुर।
उनले मैले जे जे काम गरेँ पब्लिकलाई मैले चाहिँ स्पष्ट भन्नुपर्छ भनेर स्पष्ट भनेर निस्किएका हुन्।
हजुर।
उनले के भने 15%को मैले सेयर लिएको चाहिँ उहाँले दिएको स्वेट सेयर हो, फेरि म पैसा हालेको होइन, कहीँ कतैबाट ऋण ल्याएर हालेको होइन।
र निस्किने बेलामा मैले त्यो बापत पैसा पनि लिइनँ, मैले के लिएँ, यहाँ बसेर काम गर्दाखेरि छोडिदिएँ, सितैमा छोडिदिएँ भनेर चाहिँ उनले पब्लिकली भनेको छ नि त।
कसैले सित्तैमा दियो, सित्तैमा छोडिदिए, उनको आशय त्यो रह्यो। तर अब त्यो भन्दैमा उनले छुटकारा पाउने आधार रहेन, कानुनले त छोड्न मानेन नि त त्यो भन्दै गर्दा।
अनि त्यो चिज त कानुनी रूपमै जस्तो कम्पनी एनले भनेको कुरा त छोड्दाखेरि छोड्न मिल्छ, अनि पढ्नको निम्ति पनि चाहिँ तपाईँको त्यो कम्पनीको त नियम छ, कम्पनीको नियमकै आधारमा उनले सेयर पाए, कम्पनीको नियमकै आधारमा उनले छोडे भने पछाडि अब कम्पनीको नियम मिल्दैन त।
हजुर।
अनि के हेरेर त त्यो कम्पनीको मालिकहरूले अथवा चाहिँ सहकारीबाट पैसा ल्याउँदाखेरि अनि कहाँ लगेर चाहिँ लगानी गर्दैछ भनेर त्यो ऋण दिनुभन्दा, ऋण प्रवाह गर्नुभन्दा पहिले त्यो संस्थाले चाहिँ गएर हेर्नुपर्छ पर्दैन? एउटा कुखुरा पालन गर्नुहुन्छ भने त्यो सहकारीको मान्छे कहाँ कुखुरा पाल्ने, कति पाल्ने, के पाल्ने भनेर चाहिँ अनुगमन गर्न मिल्ने। अनि चाहिँ त्यस्तो ग्यालेक्सी टेलिभिजन त्यस्तो करोडौँ पर्ने ठाउँमा चाहिँ आएर चाहिँ किन चाहिँ अनुगमन नगरेको त? दिन मिल्दैन भनेर त्यतिखेर दिनु रोकिदिएको भए चाहिँ हुँदैन थियो त।
भनेपछि त यसमा सहकारी सञ्चालकहरू अथवा त्यहाँको ऋण समितिको पनि त दोष देखियो।
सहकारी त्यही दोष भने
रवि यति बेला चाहिँ तर सहकारी छानबिन समितिले, सरकारले चाहिँ रवि लामी हुन त यो किसिमको पूर्वाग्रह जस्तो देखिएको छ, यो विषयमा फेरि कुराकानी गरौँला। जस्तो कि यति बेला राष्ट्रपालले पूर्वाग्रह भनिराखेको छ, एउटा आधार के रह्यो भने सबै जति पनि सहकारीमा डुबेको छ त्यो चाहिँ सबै रवि लामिछानेले मात्रै डुबाए भन्ने किसिमको भाष्य पनि सिर्जना भएको अवस्था देखियो। विशेष गरी नेपालभरिको सहकारी विभिन्न सहकारीहरूमा ठगी भएको छ, अरूको चर्चा कम भयो, रवितिरको चर्चा अलिक बढी भयो, यसले पूर्वाग्रह हो कि जस्तो देखियो। तर पनि सरकारलाई आफ्नो काम गर्न दिन त हामी कानुनी राज्यको परिपालना गर्छौँ भनेर आएको राजनीतिक दलले त्यो समन्वयकारी भूमिका त खेलिदिन पर्ने होइन र? उहाँ त रविलाई छुटाउनको निम्ति पटक पटक आन्दोलन गरिराख्नु भएको छ, मन्त्री प्रधानमन्त्रीलाई भेटिराख्नु भएको छ। अहिले केही समय अगाडि मात्रै आएको समाचारलाई हेर्ने हो भने नि राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेता सन्तोष परियारले गएर प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ।
होइन, गलत हो यो। कसैले पनि अनुनयन विनयन गरेर अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले जे जति गराए पनि उनीहरूको आवाजले छोडिने कुरा होइन, दोषी र निर्दोष तथ्यका आधारमा छोडिने हो। अहिलेसम्म उनले ठगी गरेको कहीँ कतै तथ्य देखिएको छैन। यो चाहिँ तपाईँको यो शत्रुलाई पनि हामीले यसो भन्नु हुँदैन।
त्यही त, तथ्य देखिएन भनेर हामीले भनिराखेका छौँ, तपाईँले भनिराख्नु भएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे त त्यसमा अडिग रहेन नि त।
रवि लामिछाने मेरो
उनीहरू त भित्रभित्रै गएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, हाम्रा नेता रवि लामिछानेलाई छोडिदिनु पर्यो प्रभु भनेर त्यहाँ अनुनय विनय गरेको कुराहरू आइरहेछ।
होइन, छोडिदिनु पर्छ भनेर भनेको होइन। तपाईँले गैर कानुनी कामहरू गरिरहनु भएको छ, प्रतिशोध साधिरहनु भएको छ, कहीँ कतै नियमले भेटिएको छैन, कानुनले भेटेको छैन, तपाईँले के गर्नु भयो भनेर चाहिँ त्यो चासो दिनुभएको, प्रश्न गर्नुभएको।
भनेपछि यो प्रश्न गर्न गएका हुन् उनीहरू, पटक पटक प्रधानमन्त्रीलाई भेटेको चाहिँ प्रश्न गर्नलाई हो।
जसले पनि प्रश्न गर्न मिल्छ।
मिल्छ, पक्कै पनि मिल्छ।
तपाईँले सर्वोच्च अदालतमा पनि गएर तपाईँको प्रश्न सोधिन्छ
हजुर, होइन, आफ्नो नेतालाई प्रश्न गर्ने अधिकार जनतालाई छ है फेरि।
भनेपछि प्रश्न गर्ने अधिकार छ। तपाईँको रिगेललाई तपाईँ यही चाहिँ मन्त्री परिषदले अथवा चाहिँ तपाईँको योभन्दा पहिलेको मन्त्री परिषदले अथवा चाहिँ कार्यपालिकाले चाहिँ रिगेललाई चाहिँ आम माफी दिएर छुट्याएको होइन। तर ती महिलाले, जो पीडित महिला थिइन्, ती महिलाले चाहिँ सर्वोच्च अदालत अगाडि चाहिँ तपाईँको रोएर कराएर मलाई अन्याय भयो भनेर चाहिँ तपाईँको त्यहाँ प्रश्न गर्दाखेरि सर्वोच्च अदालतले फेरि पक्रेर त्यहाँ हालेको होइन।
हो, रिगल अहिले पनि जेलमै हिरासतको हावा खाइरहेका।
नियमले भन्दा त त्यसो गर्छ हो। त्यही आधारमा रवि लामिछाने अहिले चाहिँ तपाईँको उनलाई चाहिँ अन्याय परेको छ भनेर के गर्नुभएको भनेर अलिकति चाहिँ झकझकाउन मात्रै गएको हो।
हजुर
त्यो अझ चाहिँ तपाईँको अलिकति सजग गराउन खोजेको। तपाईँ हामी एउटा नियममा चल्न खोजिराखेका छौँ, यो देश चाहिँ संविधान अनुरूप चलिरहेको छ भने पछाडि यहाँ त कानुन मिलेन नि त, के गर्नुभएको भनेर भन्न सोधी खोजी गर्न त मिल्यो नि।
हजुर,
यसलाई चाहिँ तपाईँ छुटाउन गएको, दबाब दिन गएको, चाहिँ यो के कस्तो आन्दोलन। अनि एउटा निर्दोष व्यक्ति चाहिँ तपाईँको थुनामा राखिरहनु अथवा उनले बसिरहनु पर्ने हो त? निर्दोष व्यक्ति बसिरहन्छ त? कानुनले त्यही भन्छ।
रवि निर्दोष छन्, उनलाई जेलमा राखिराख्नु भएन, छोडिदिनु पर्यो भने तपाईँहरूको आशय रह्यो होइन।
अनि अदालतले के हेरिराखेको त? अदालतले त यतिखेर चाहिँ तपाईँको 10 वर्ष हुनुपर्ने हो कि जेल सजाय 1 वर्ष हुनुपर्ने हो कि के कति बिगो तिराउनु पर्ने हो, जरिवाना तिराउनु पर्छ नि त। अहिलेसम्म कुन अदालतको कुन न्यायाधीशले भनेको छ? अस्ति भर्खर नयाँ पत्रिकामा आएको होइन। नयाँ पत्रिकामा के भनेको छ त्यहाँको न्यायाधीशले भन्दाखेरि तपाईँ निर्दोष पनि साबित हुन सक्नुहुन्छ। अहिले तपाईँलाई हामीले चाहिँ दोषी भनेर चाहिँ भनिहालेको अवस्था पनि छैन।
भनिहालेको अवस्था छैन, अनुसन्धानमै हुनुहुन्छ।
तपाईँलाई अनुसन्धानको प्रक्रिया हो, यो प्रक्रिया मात्रै हो, चाहिँ पक्राइहाल्छ, ठिकै छ
यहाँबाट छोडिहाल्यो भने नि अरू जिल्लाका प्रहरीले तपाईँलाई पक्रिहाल्छ, त्योभन्दा बरु यहीँबाट समन्वय गर्न सजिलो हुन्छ तपाईँलाई भनेर भनेको कुराहरू आयो।
हो। यहीँबाट अनुसन्धानलाई चाहिँ तपाईँले सहयोग गर्नु पर्यो भनेर भनेकै छ नि त। भने पछाडि अहिले दोषी करार भएको अवस्था होइन। किन भन्दाखेरि एउटा न्यायाधीश भनेको त एकदम परिपक्व न्यायाधीश हुनुहुन्छ, नियम कानुन सबै बुझेका हुन्छन्।
हजुर।
यसलाई चाहिँ यो नियमले भ्यायो चाहिँ उहाँलाई चाहिँ थुनामा पठाइहाल्यो भनेर भन्न सक्छन्, तर अहिलेसम्म भन्न सकेको अवस्था छैन, होइन?
छैन। हो।
भने पछाडि त यो त के हो भने प्रतिशोध मात्रै देखिन्छ। मेरो रवि लामिछाने मेरो रवि लामिछाने शत्रु भए पनि नि मैले यो उटपट्याङ कुरा गर्दिनँ, जुन चिज नियम कानुनले भेट्दैन, देख्दैन, हो कि होइन?
रविमाथि सरकारले गरेको। हजुर।
खायो होला तपाईँको, खाएपछि उसले खाइन भनेपछि प्रमाणै नभएपछि त तपाईँको हामीले गर्न चाहिँ के सक्छौँ त? नियम कानुनले त भेट्नु पर्यो नि त।
दोषी हो भनेर साबित गर्न सक्नु पर्यो।
अब उनले त्यो टेलिभिजनमा बसेर तनखा खाए, यो कुरा त सबैलाई थाहा भएकै कुरा हो।
तलब खाए, तलब खाए, सेयर लिए,
तलब खाए, सेयर पनि चाहिँ तपाईँको दिए, सेयर उनले पैसा हालेर चाहिँ कहीँ कतै ऋण काटेर हालेको होइन, उनले स्वेट सेयर भन्ने हुन्छ।
होइन।
अब त्यो धेरैमा चलेको छ, किन भन्दाखेरि त्यो टेलिभिजन चाहिँ लामो समयसम्म राम्रो चलोस्, रवि लामिछाने जस्तो एउटा क्वालिटी भएको व्यक्ति, एउटा चाहिँ प्रखर व्यक्ति, होइन, बोल्न सक्ने व्यक्ति भयो भने चाहिँ यो टेलिभिजन, यो कम्पनी चाहिँ माथि उठ्छ भनेर उनलाई त्यो अल्झाउनको निम्ति चाहिँ 15% सेयर चाहिँ दिएको हो। धेरैवटा स्कुलहरू, धेरैवटा कलेजहरूमा पनि दिइन्छ, धेरैवटा चाहिँ तपाईँको कम्पनीहरूमा यस्ता खालको कुराहरू आउँछ।
सञ्चालकहरूले।
किनभने राम्रो काम गर्ने होनार व्यक्तिलाई त तपाईँको अल्झाउन सक्नु पर्यो नि त, उसलाई पनि एउटा समानान्तर रूपमा राख्नु पर्यो नि भनेर यो खालको प्रावधान चाहिँ हुन्छ।
हजुर।
यो भनौँ न प्र्याक्टिसमा आइरहेको छ। तर यहाँ के गरिएको छ त भन्दाखेरि सत्तामा भएका एमाले र काङ्ग्रेसले चाहिँ अहिले जबरजस्त उनलाई चाहिँ दोष देखाएर यो भनेर त्यो भनेर मिडियाबाजी गरेर त्योभन्दा क्रिएटिभ काममा लागौँ न। क्रिएटिभ काममा लागे पो चाहिँ तपाईँको ए यो सरकार त राम्रो दिशामा चाहिँ अगाडि बढिरहेको छ भनेर हामीले पनि वाह वाह गर्थ्यौँ। जस्तो अहिले पाकिस्तानमा हेर्नुहोस् त, इमरान खानलाई पनि जेलमै हालिरहेका छन्, होइन?
हजुर। छ।
पोलिटिक्समा यो खालको के भने एउटा आफ्नो ठाउँमा पावर भइसके पछाडि त्यो पावर उनीहरूले युज गर्छन्।
जब पावर घटेर जान्छ अनि पावरमा जो आउँछ नयाँ आएका पावरवालाहरूले चाहिँ कारवाही गर्ने रहेछ, होइन त?
भोलि हेर्नुहोस् न, केपी ओलीलाई पनि चाहिँ तपाईँको जेल हाल्न सक्ने अवस्था हुन्छ। मलाई त के शङ्का लागेको छ भन्दाखेरि अब कम्बोडियाको केस छ, यो कम्बोडियाको केस चाहिँ तपाईँको छानबिनले भोलि देखाउला, मिडियामा आएको छ, यो कुरो छानबिन हुनुपर्छ, होइन?
हजुर।
छानबिन होस् भन्न त मिलेन, म माथि पनि कसैले आरोप लगाउने छानबिन होस् भनेर मैले चाहिँ भन्न सक्नुपर्छ, हिम्मत गर्नुपर्छ।
हिम्मत गर्नुपर्छ, मुटु कलेजो खोल्न पर्छ।
हो, अब उनले चाहिँ तपाईँको कम्बोडियामा त्यसरी किन लगानी गरे, यहाँ भएको घरहरू चाहिँ मैले चाहिँ अब राज्यलाई जिम्मा लगाइसकेको छु भनेर बहुत परोपकारी
होइन, त्यो त प्रमाणित भइसकेको अवस्था छैन, त्यो त आरोप लाग्दैमा एउटा देशको राज्यको प्रधानमन्त्रीलाई त्यो हिसाबले त्यो नजरबाट हेरिराख्नु पर्ने आवश्यकता त छैन नि सर।
हो, होइन?
यो त आरोप लागेको, प्रमाणित भएको होइन।
एउटा कुरो आरोप लागेपछि हरेकलाई शङ्का गर्ने छुट हुन्छ, शङ्का गर्ने छुट हुन्छ नि त। त्यो किन आयो त्यो त तपाईँको प्रमाणित गरेर चाहिँ भोलि गरेर चाहिँ तपाईँको त्यो अहिले के अरे संसदीय विशेष छानबिन समिति गठन गरेर चाहिँ त्यो कुराहरू चाहिँ तपाईँको छानबिन गर्यो भने भोलि निर्दोष हुनु हुँदो रहेछ, त्यो चाहिँ फेक रहेछ भने त सिद्धिगयो त।
हजुर।
केपी शर्मा ओलीले लगानी गर्नुभएको रहेछ, चिनमा छैन रहेछ, अमेरिकामा छैन रहेछ, कम्बोडियामा रहन्छ भनेर हामी आफै भनिहाल्छौँ नि।
हजुर।
तर त्यो चिजलाई चाहिँ अब चाहिँ त्यो छानबिन हुनुपर्छ कि पर्दैन? कसैले औँला उठायो भने, कसैले शङ्का गर्यो भने,
तर यति बेला त त्यो शङ्का गरेको कारण त्यो गलत तथ्यहरूलाई कागजातहरूलाई बनाएर यति बेला सरकारको आशय, सरकार पक्षका नेताहरूको आशय के छ भने जसले त्यो सार्वजनिक गरे दुर्गा प्रसाईले त्यो प्रमाणै नक्कली प्रमाणको रूपमा क्रिएट गरियो अरे त्यो कागजात चाहिँ कम्प्युटरबाट फोटोसपबाट नयाँ बनाएर डुप्लिकेट बनाएर प्रधानमन्त्रीलाई फसाउन खोजे, जसको फलस्वरूप उनी कागजात गिर्दैमा विभिन्न किसिमका मुद्दामा जेलमा छन्।
अहिले भनिएको मिडियामा,
हेर्नुहोस् त अब।
अब मिडियामा आएका कुरा हुन्, यसलाई पनि त छानबिन समिति तुरन्त गठन गरेर चाहिँ पठाउनु पर्यो नि।
हजुर।
रातारात चाहिँ तपाईँको आन्दोलनको नेतृत्व लिएको व्यक्तिहरूसम्म कम्बोडिया पुगिरहेका छन् भनेपछि यहाँ त शङ्का गर्ने ठाउँ त रह्यो नि त।
होइन, किन गर्ने भने? हजुर।
शङ्का गर्न पाउने अधिकार छ कि छैन त? त्यो शङ्का कसैले गरेको छ भने उनले प्रमाणित गरेर देखाउन सक्नुपर्छ, होइन?
प्रधानमन्त्रीज्यूले।
हो, म त के लाग्छ भने अहिले जस्तो कि बङ्गलादेशमा शेख हसिनालाई जुन एउटा निर्वासनमा पठाइएको छ, त्यस्तै अवस्था आयो भने कम्बोडियामै लुक्नुपर्ने अवस्था पनि आउन सक्छ।
हजुर।
त्यतातिर पनि यसो त्यसो चाहिँ पैसा गाडी राखौँ भनेर राखेका हुन् कि,
हजुर।
त्यो अवस्था हुन्छ नि त। किनभने रातारात यहाँबाट चाहिँ भाग्दाखेरि भोलि गएर चाहिँ तपाईँको यहाँ त केही लिएर जान सकिँदैन, होइन?
हजुर।
अलरेडी त्यो एउटा के अरे एउटा सेफ हुनको निम्ति गरेको हो कि भन्ने तरिकाले पनि मान्छेले अहिले चाहिँ तपाईँको सोच्न थालेका छन् त्यो विषयमा।
हजुर।
अब त्यसलाई प्रमाणित गर्ने काम भनेको त छानबिन समिति बनाऊ, त्यहाँसम्म पुगौँ, कम्बोडियासम्म पुगौँ, होइन?
हजुर।
त्यहाँ चाहिँ तपाईँको एउटा सर्वदलीय चाहिँ छानबिन समिति बनाऊ न त, हेरौँ त। एउटा रवि लामिछाने रविलाई जस्तै
रविलाई जस्तै अब प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विषयमा पनि संसदीय छानबिन समिति अथवा उच्च स्तरीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने अवस्था देखियो, जनताको चासोहरूलाई अथवा त्यो शङ्कालाई निरूपणको लागि पनि, होइन त?
सरकारले गर्नुपर्ने। रवि सुन्न हो, अब सरकारले गर्नु के पर्ने थियो त भन्दाखेरि समग्र सहकारीको समस्यालाई चाहिँ ऐन कानुन नियम बनाएर चाहिँ समाधान गर्नेतर्फ लाग्नु पर्थ्यो। त्यो ऐन कानुनले चाहिँ तपाईँको रवि लामिछाने तानिन्थ्यो भने नि तानिनु चाहिँ आवश्यक पर्थ्यो भने पनि तानिनु पर्थ्यो त्यो बेलामा।
हजुर।
तर यहाँ त एउटालाई मात्रै छानबिन समिति बनाइन्छ, एउटाको लागि मात्रै।
होइन, ठिक छ। ल, संसदीय छानबिन समिति एउटालाई मात्र भन्यो, यसमा अलिकति पूर्वाग्रह रह्यो होला, प्रतिशोध रह्यो होला, तर सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईँ हामी जस्ता नयाँ पुस्ताहरू आउँछन् र यो देशलाई परिवर्तन गर्छन् भनेर आशा गरेर बसेका ती बुवा आमाहरू, ती युवाहरूलाई त यति बेला कुठाराघात भयो नि, होइन र सर? रवि लामिछानेको जुन किसिमको चरित्र अहिले उदाङ्गो भएको छ, त्यसले त जनताहरू निराश बनेको अवस्था छ।
निराश होइन।
ठिक छ, उनी सही नै थिए, तर पनि त्यो पटक पटक उनलाई नै छिर्की हान्ने वातावरण उनी आफैले किन बनाइदिए भन्न त जनताले प्रश्न गर्न पाउने भयो नि, होइन?
अहिले प्रश्न उठाउँदैमा उनलाई हामीले दोषी भन्न मिल्दैन। यहाँ धेरै मान्छेहरू छन्, आफ्नो स्वार्थ पुरा नभइसकेपछि तथानाम जे पनि भन्ने मान्छेहरू छन् अहिले।
छन् छन्।
त्यसो भएको हुनाले अब यो कुन मिडियाले के बोल्यो अरे, कुन व्यक्तिले के बोल्यो अरे भन्नेको पछाडि हामीले चाहिँ लाग्न भएन र विश्वास गरिहाल्न भएन। सत्य तथ्य कहाँसम्म पुग्यो त, अनि चाहिँ प्र्याक्टिसमा के भइरहेको छ त, रिजल्ट के आयो त, रिजल्ट आयो त के चाहिँ सरकारले भने जस्तै रवि लामिछाने चाहिँ ठगिने हुन् भने जस्तो, गगन थापाले भने जस्तै के जनताले त्यसरी नै बुझिरहेका छन् त अहिले? अब 84मा त त्यो देखिने पनि होला।
अब सुन्नुहोस् न, रवि लामिछाने करिब करिब एक महिनाभन्दा लामो समयदेखि कास्की जिल्लाको हिरासतमा छन्, होइन? पक्कै पनि उनको मनमुटु यति बेला रोएको होला, आत्तिनु भयो होला, परिवारको चिन्ता होला, पार्टीको चिन्ता होला। उहाँको मानसिक अवस्था जस्तो छ, सरकारले त्यो गर्न चाहेको हो कि अथवा यो छानबिनको प्रक्रियामा हुन त धेरैजनाले कतिजनाले के पनि भन्छन्, रवि लामिछाने तर्सिनु भएको छ, आत्तिनु भएको छ, रुनु भएको छ भन्ने किसिमको तर्कहरू पनि दिइराखेको छ। के होला यति बेला रवि लामिछानेको मानसिक, भौतिक अथवा बौद्धिक अवस्था चाहिँ
यसलाई के भनिन्छ भन्दाखेरि पावर पोलिटिक्स भन्छ। एउटा घरभित्र पनि चाहिँ पावर पोलिटिक्स भइरहेको हुन्छ, समाजमा पनि चाहिँ तपाईँको पावर पोलिटिक्स भइरहेको छ।
भइराखेको हुन्छ?
जस्तै पावर पोलिटिक्स को को विरुद्धमा भन्दाखेरि राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, अन्य पोलिटिकल पार्टीहरू बिचमा पनि पावर पोलिटिक्स भइरहेको छ। पावर पोलिटिक्स भनेको के हो? आफू पावरमा गइसके पछाडि अरूलाई दबाउने, होइन, अरूको आवाजलाई दबाउने,
आफूले पावर गेन गर्ने, अरूलाई दबाउने, होइन?
सकभर त जेलमै राखेर कुहाउने, तिनलाई बाहिर निस्किन नदिने,
आफ्नो विरोधीहरूलाई, विपक्षीहरूलाई।
आफ्नो विरोधीहरूलाई, आफ्नो विपक्षीहरूलाई, आफ्नो चाहिँ आलोचना गर्नेहरूलाई चाहिँ तपाईँको भित्तैमै पुर्याउने, माटोमै मिलाउने, उनीहरूको चाहिँ तपाईँ त्यो यो पावर पोलिटिक्स भनेको यो पावर पोलिटिक्स देखिएको छ अहिले, होइन? अब भोलि चाहिँ रवि लामिछानेहरूदेखि लिएर अन्य पोलिटिकल पार्टीहरू पनि सत्तामा गयो भने पनि यिनीहरूले पनि यिनीहरूको करतुत गलत पक्षलाई चाहिँ तपाईँको खोज्नेवाला छन्, रविहरूले पनि खोज्ने।
रविले पनि उनी कुर्सीमा पुगे भने फेरि यिनै अहिले जसले एमाले काङ्ग्रेस मिलेर उनलाई जेलमा हाले, यिनीहरूको प्वालहरू कोतल्न थाल्छन्, होइन?
अनि विभिन्न काण्ड छन् नि जुन हो हो जुन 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 फाइलहरू चाहिँ तपाईँको पावरको आधारमा क्लोज गरिएको छ नि, त्यो सिल प्याक गरेर राखेको छ, त्यो सिल तोडेर फेरि चाहिँ तपाईँको अब खोज अनुसन्धान अगाडि बढ्छ।
भ्रष्टाचारहरू कोतल्न थाल्छन्, काण्डहरू कोतल्न थाल्छन्।
यो किन त भन्दाखेरि रवि लामिछानेले जेल जानुभन्दा अथवा चाहिँ तपाईँको प्रहरी समक्ष चाहिँ आत्मसमर्पण गर्नुभन्दा पहिले पनि त उनले हस्ताक्षर गरेका छन् भनेका छन् त। एक एक ती जेल हालिन भने भनेर त्यो चाहिँ तपाईँको थ्रेटन चुनौती दिएका छन्।
दिएका छन्।
त्यस कारणले गर्दाखेरि यही हो, यसैलाई भन्छ पावर पोलिटिक्स भन्छ होइन।
हजुर। जस्तो यति बेला नेकपा एमालेको नेताहरू यति बेला विवादमा छन्, विशेष गरी काठमाडौँ महानगरपालिकासँगको विवादलाई जोडेर पनि यति बेला जनताले बडो चासोको साथ हेरिराखेका छन् होइन। अब काठमाडौँ महानगरपालिकाभित्र पर्ने दरबार मार्ग क्षेत्रमा नेकपा एमाले गत मङ्सिरको 7 गते आन्दोलन गर्यो, अलि बढी फोहोर भयो, सरसफाइ गरिएन। त्यो भएपछि बालेन्द्र शाह जो झक्की स्वभावका छन्, उनले चाहिँ 1 लाख रुपियाँको करिब 1 लाख जति मान्छे जम्मा गर्छौँ भनेर तयारी गरेको थियो नेकपा एमाले। मान्छे त ल्याउन सकेनन्, 1 लाखको बिल चाहिँ कार्यालयमा पुर्याइदिए। त्यो नतिर्नको निम्ति यति बेला नेकपा एमाले बडो कसरत गरिराखेका छन्। बालेन्द्र शाहलाई कसले दियो त्यो अनुमति, त्यो पावर कसले दियो भनेर जङ्गिराखेको अवस्था छ। यो बारेमा चाहिँ के भन्नुहुन्छ कि नेकपा एमाले नयाँहरूलाई सहन नसकेको हो, व्यक्तिलाई सहन नसकेको हो
एमालेको नैतिकता भएको भएदेखि खुरुक्क त्यो तपाईँ 1 लाख रुपियाँ बुझाउनु पर्छ।
नेकपा एमाले?
अनि देशलाई नियम कानुनमा चलाउँछु भन्ने मान्छेले एउटा नगरपालिका भनेको एउटा सरकार होइन, स्थानीय सरकार होइन, उसले गरेको निर्णयलाई उल्लङ्घन गर्ने, उसले गरेको निर्णयलाई नमान्ने हो भने अनि के केपी ओलीले यो सबै चिज चलाएको हो नि त?
उहाँले त पत्र पनि बुझ्न मान्नु भएको छैन सर।
अनि अरूलाई चाहिँ नियम लाग्ने, केपी शर्मा ओलीलाई नलाग्ने, उनी चाहिँ प्रधानमन्त्री भएको कारणले गर्दाखेरि यस्तो पनि चाहिँ हुनसक्छ त? फोहोर गर्न हुँदैन थियो, सरी भन्नुपर्छ।
हजुर।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरी चाहिँ तपाईँको आन्दोलनको क्रममा त्यहाँ उनी फोहोर भएछ, चाहिँ नगरपालिकाले हामीलाई चाहिँ 1 लाख रुपियाँ जरिवाना काटिएछ, त्यो कुरा हामी तिर्छौँ, सरी अब आइन्दा यसो गर्नु हुँदैन भनेर भन्ने, पब्लिकली भन्ने। सानो हुँदाखेरि चाहिँ तपाईँको आफ्नो इज्जतै जान्छ भन्ने कुरा होइन क्या, झन् महान हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। केपी शर्मा ओलीले यही त नबुझेका हुन् त,
हजुर। केपी शर्मा ओलीले यति सामान्य कुरा नै बुझ्नु भएको छैन रहेछ।
यही सामान्य कुरा पनि बुझेका छन्, किनभने 8 क्लास त हो नि उहाँको अध्ययन।
हजुर।
अमेरिकाको पूर्व राष्ट्रपतिलाई यस्तो खालको प्रश्नहरू आएको भएदेखि, बराक ओबामादेखि लिएर अरूलाई यस्तो कुराहरू आएको भएदेखि उनले सरी भन्ने थिए कि थिएनन् होला?
हजुर।
उनले त सहर्ष स्वीकार गर्थे त्यो कुरालाई। तर यहाँ त तपाईँको केपी शर्मा ओली लगायत उनका चाहिँ तपाईँको आसपासका चाहिँ नेताहरू यो कुरालाई चाहिँ भन्नै तयार छैनन्।
होइन, उहाँ त नेकपा एमाले त यति बेला सबै केवल प्रधानमन्त्री केपी शर्मा ओली होइन, सबै तहका तत्त्वका नेताहरू चाहिँ बालेन्द्र शाह विरुद्ध आगो उकालिराख्नु भएको छ, विभिन्न मिडियाहरूमा गएर बोलिराख्नु भएको छ।
हामीले के सिक्ने भनौँ न, हो पावर पोलिटिक्स। रवि लामिछानेलाई यतिखेरै हामीले नङ्गाएर यिनलाई चाहिँ ठिक ठाउँमा राख्नुपर्छ र एउटा साइजमा ल्याउनुपर्छ। त्यसै गरेर
अब रवि पछि बालेन पनि त टार्गेटमा पर्ने होला नि त होइन अब।
बालेन्द्र शाह पनि चाहिँ तपाईँको भोलि यिनले पनि पोलिटिक्समा चाहिँ हाम फाल्ने, स्टेप चाल्ने चाहिँ तपाईँको सङ्केत देखेको हुनाले यिनलाई पनि यतिखेर नङ्गाउनुपर्छ र यिनको पनि आवाज दबाउनुपर्छ। यिनलाई चाहिँ कसरी हुन्छ, छिर्के हानेर हुन्छ कि कसरी हुन्छ, लडाउनुपर्छ भन्ने यिनीहरूको चाहिँ तपाईँको अहिले सोच छ र त्यही सोचका आधारमा अहिले यिनीहरू गाइडेड छन् र यी सबै कुराहरू भइराखेको छ।
हजुर।
हेर्नुहोस्, हुनुपर्ने थियो।
हजुर। भनेपछि अब रविलाई जस्तै बालेन्द्र शाहलाई पनि कुनै पनि काण्ड पायो भने यिनको पनि हातमा कुनै पनि बेला हतगडी लाग्न सक्ने सम्भावना रह्यो।
अनि के नियमले भ्याउन्जेल त सायद मलाई लाग्छ त्यो नहोला, किनभने उनी त सरकार प्रमुख हो, सांसद बालेन्द्र शाह त स्थानीय तहका प्रमुख हुन् नि।
हजुर। बालेन्द्र शाह स्थानीय तहका प्रमुख हुन्।
उनले नियमसम्मत तरिकाले कुरा गर्दाखेरि उनलाई चाहिँ पक्रिने त कुनै आधारै छैन नि, त्यो त ठुलो आत्मघाती
होइन, पत्र समेत बुझ्न मानेको छैन सर नेकपा एमाले। अब के गर्ला नि त बालेन्द्र शाह, उनी त निरीह भए, अब
हो। तपाईँको केपी शर्मा ओली अटेरी, केपी शर्मा ओली अटेरी छन्, यिनको पढाइ लेखाइ कम छ भन्ने कुरो त तपाईँ दुनियाँलाई थाहा छँदैछ त।
उनलाई त अधिकारै रहेनछ त नि, जबरजस्ती काट्ने। हजुर।
महानगरपालिका स्थानीय सरकारले त्यो देख्यो, त्यो गलत भयो भनेर देख्यो, नियम पल्टाएर हेर्दाखेरि यो गलत भएर देख्यो, अनि त्यो नियम लागू गर्ने कि नगर्ने?
हजुर।
अनि सामान्य कुरा होइन, तपाईँले कसैको घर अगाडि पनि फोहोर गर्नुभयो भने त्यो घर मालिकले त्यो टिप्नुहोस् भनेर भन्छ, तपाईँले टिप्ने कि नटिप्ने अब
होइन, फोहोर भइसकेपछि त सफा त गर्नुपर्छ है सर।
होइन पर्छ। यो त सामान्य कुरा हो नि त। अनि नगरपालिकाले त के गर्यो त भन्दाखेरि पत्रै काट्यो, त्यत्रो मान्छे त्यत्रो जत्था चाहिँ बटुलेर चाहिँ त्यसरी फोहोर गर्न पाइन्छ?
होइन, फेरि महानगरले के गर्यो रे भने नि सर, एमालेका नेताहरूले के भन्नुहुन्छ भने बेलुका 6 बजेतिरसम्म कार्यक्रम भइरहेको थियो, तर बालेन्द्र शाहको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिकाले चाहिँ दिउँसो 2 बजे कार्यक्रम सुरु हुँदा अगाडि नै त्यो कारबाहीको पत्र जुन सामाजिक सञ्जालमा आयो पत्र चाहिँ करिब दिउँसो 2 2:30 बजे नै तयारी गरिसकेका थियो भन्नु उहाँले आरोप लगाउनु।
गुर्खाका टुक्रा त्यो त गरिहाल्छ नि त। उहाँहरूले चाहिँ
बेलुका 6 बजेसम्म कार्यक्रममा हुने फोहोर कसरी देख्यो त महानगरले?
होइन होइन, त्यो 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 कार्यक्रम सकिने बित्तिकै तपाईँको उनीहरूले चाहिँ त्यो बुद्धि पुर्याउनु पर्छ पर्दैन थियो। त्यहाँ हामीले मान्छे जम्मा गरेका छौँ, तिनले चाहिँ फोहोर मैला गर्छन् गर्दैनन्, उनीहरूले पानीका बोतलहरू ल्याएका होलान्, गुटखाका चाहिँ तपाईँको खोलहरू ल्याएका होलान्, यी सबै कुराहरू चाउचाउका खोलहरू ल्याएका होलान्, चिउराको चाहिँ तपाईँको भुजियाको चाहिँ तपाईँको प्लास्टिकमा ल्याएका होलान्, पत्र पत्रिका ल्याएका होलान्। तिनीहरूले यत्रतत्र छर्छन्, फोहोर गर्छन्, त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुरा सोच्नुपर्छ पर्दैन? आसपासमा तपाईँको राखिएको चाहिँ चेयरहरू अथवा कुर्सीहरू चाहिँ जुन सडकपेटीमा राखिएकाहरू चाहिँ भत्काउलान् भन्ने कुरा याद गर्नुपर्छ पर्दैन? कति दुःख हुन्छ तपाईँको पर्थ्यो।
नेकपा एमाले त्यो विषयमा सोच्न पर्थ्यो अगाडि नै।
नेकपा एमाले अथवा नेकपा एमालेका नेताले त्यो कुरा सोच्नु पर्छ।
होइन, त्यो त कार्यक्रम आयोजकहरूले उहाँले के भन्नुभएको छ भने नेकपा एमाले हामीले सरसफाइ आफैले गरिसकेका थियौँ, हामीले सरसफाइ गरेर एक ठाउँमा फोहोर जम्मा गरिसकेका थियौँ, केही फोटो भिडियो उहाँले सामाजिक सञ्जाल गर्दै
अनि हामीले त टेलिभिजनमै देख्यौँ त, अनलाइनमा देख्यौँ नि त, अनलाइनमा हामीले चाहिँ तपाईँको रोडमा चाहिँ लडिरहेको देखेका थियौँ, पत्रिकाका खोलहरू देखिरहेका थियौँ, त्यहाँ प्लास्टिकका खोलहरू देखिरहेका थियौँ।
हजुर,
उनीहरूले सफा गरेको भएदेखि त्यो कसरी आयो अनि भनेर हुन्छ कि?
हामीले काठमाडौँ महानगरपालिकालाई हामीले सफा गरेर छेउमा लगाएको फोहोर लिनको लागि बोलाएका थियौँ, त्यो फोहोर लिनलाई गाडी चाहिँ नपठाएर उहाँले चाहिँ हामीलाई कारवाही गरेको जरिवानाको एउटा चिरकटो लिएर आउनुभयो भन्नुभयो उहाँले त।
अनि अरूले फोहोर गर्दै जाने, दुनियाँले फोहोर गर्दै जाने, अनि एउटा चाहिँ गाडीले सफा गर्दै जाने भन्ने हुन्छ त? फोहोर चाहिँ दुनियाँले गर्ने, त्यो पनि फेरि अननेसेसरी। त्यो जमात भनेको त त्यो ठाउँको निम्ति चाहिँ तपाईँको बढी भयो नि त। जो मान्छेले चाहिँ पिकनिक गएर चाहिँ तपाईँको त्यहाँ फोहोर मैला गर्ने अनि अरूले आएर सफा गर्छ, पिकनिक स्पोटमा कि त।
पिकनिक होइन नि त सर, त्यो त आन्दोलन थियो, त्यहाँ त शक्ति प्रदर्शन थियो, विरोध प्रदर्शन थियो।
त्यसै भएर हो त्यही आन्दोलन भएको हुनाले आन्दोलनकारीहरू त्यहाँ जम्मा हुन्छन्, उनीहरूले केही फोहोर मैला पनि गर्छन्, चाहिँ सडक पेटीमा रोपिएका चाहिँ फुलहरू पनि भाँच्छन्। अब यो कुरा चाहिँ तपाईँ त्यो फुल रोप्नको निम्ति बढाउनको निम्ति कति समय लाग्यो होला, त्यो कुरा चाहिँ याद गर्ने कि नगर्ने?
हजुर।
हामीले चाहिँ हराभरा बनाउने भनेका छौँ, उपत्यकालाई हराभरा बनाउने भनेका छौँ नि त। अनि चाहिँ एउटाले हराभरा बनाउनको निम्ति अगाडि बढ्ने, अरू मान्छे चाहिँ भेला भएर चाहिँ मार्दै जाने, त्यसलाई चाहिँ भाँच्दै जाने, फोहोर मैला गर्दै जाने, अनि तैँले भनेको मान्दिनँ भन्ने, म त चाहिँ केन्द्रीय सरकारको प्रमुख पो भन्ने दम्ब देखाउने,
भनेपछि नेकपा एमाले यो मैले मान्दिनँ, तैँले के गर्न सक्छस् गर भन्ने किसिमले मुठभेडको मुडमा आउन भएन।
एकदमै त्यो भएन। तर यहाँ देखिएको छ, यहाँ चाहिँ तपाईँको जुङ्गाको लडाइँ लड्न खोजे जस्तो बालेन्द्र शाहलाई नि केपी शर्मा ओलीले त धाप मार्नुपर्छ।
स्याबास भन्नुपर्छ।
स्याबास, नयाँ जेनेरेसनसँग मिल्न नसक्ने मान्छे जहिले पनि फेज आउट हुन्छ। नयाँ जेनेरेसन हो नि। अब हामी पछिको जस्तै म टिकिरहनको निम्ति म पछिका जेनेरेसनसँग मैले मिल्दै जानुपर्छ। यो त तपाईँको जुनसुकै वैज्ञानिकको थ्योरी भन्नुहोस् यो होइन।
हजुर, भनेपछि नेकपा एमाले बालेन्द्र शाहको कदमलाई सम्मान गर्नुपर्छ, सल्युट गर्नुपर्छ तपाईँको आशय।
आउने जेनेरेसनले सम्मान गर्नुपर्छ, तपाईँले राम्रो गर्नुभएको छ, तपाईँले राम्रो गर्नुभएको छ भनेर भन्नुपर्छ।
ल, के सन्देश दिनुहुन्छ त अन्तमा सर जाँदा जाँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले आजको यसै कार्यक्रमबाट विभिन्न मिडियाबाट यति बेला हामीलाई हेरिराख्नु भएको छ, नेपालभरि रहेका जनताहरूले र प्रधानमन्त्रीज्यूले हामीलाई हेरिराख्नु भएको छ, ल आजको कार्यक्रमबाट तपाईँले के सन्देश दिनुहोस् प्रधानमन्त्री?
म उहाँलाई के सन्देश दिन्छु भने, अब हामीले त सन्देश मात्रै दिने हो, उहाँले त्यो कुरा सुन्नुहुन्न। किनभने जबसम्म मान्छेले चाहिँ तपाईँको आफू फेज आउट हुँदैन, आफू चाहिँ तपाईँको खतम हुँदैन नि, म सही छु, म सही छु, म सही छु भनेर चाहिँ तपाईँको मूर्खले भन्छ।
हजुर,
तब त्यो हाँगोमा उनी बसिराखेका छन्, त्यो हाँगो भाँचेर लडेपछि मात्रै उनी थाहा पाउँछन् कि। त्यस कारणले गर्दाखेरि कालिदास स्वभाव उहाँमा छ।
ए भनेपछि कालिदास स्वभाव चाहिँ यहाँ देखियो।
अब म के भन्न चाहन्छु भने उहाँले साँच्चै अब योभन्दा अझै महान नेता र राम्रो नेता बन्ने र चाहिँ लोकप्रिय नेता बन्ने, राष्ट्रवादी बन्ने हो भने चाहिँ आउने जेनेरेसनलाई चाहिँ उहाँले जहिले पनि प्रशंसा गर्न सक्नुपर्छ। यति चाहिँ उहाँले जान्नुपर्छ होइन। कदेखि ज्ञासम्म जानुभएको होला, त्योभन्दा बढी चाहिँ अब यो चाहिँ जान्नुपर्छ। नयाँ जेनेरेसन भनेको त आइरहेका छन् त, उनीहरूले धेरै कुराहरू सिकिरहेका छन्। जति नयाँ जेनेरेसन आउँछ उनीहरूले चाहिँ बढी लोकतान्त्रिक कुराहरू खोज्छन् होइन।
हो।
किन भन्दाखेरि यो एकात्मक शैलीबाट होइन क्या, अलिकति लोकतान्त्रिक भएर सबैलाई सम्मान गरेर होइन, कसले ठिक गर्यो कसले बेठिक गर्यो, ठिक गर्नेको चाहिँ तपाईँको हामीले पछि लाग्नुपर्छ। बेठिक गर्नेको पछाडि लागेर कहिले पनि समाजलाई हामीले चाहिँ तपाईँको यो राष्ट्रलाई हामीले चाहिँ विकसित गराउने, समुन्नत गराउने भन्ने कुराहरू हुँदैन।
राम्रोको पक्षमा यो कुरामा है।
यो कुरामा नेकपा एमाले सुध्रिन पर्छ, हजुरले भन्नु खोज्नु लागेको छ।
हरेक त्यहाँ चाहिँ युवा नेता भनिनेहरू पनि छन् होइन, युवा नेता भनिनेहरू पनि छन्, उनीहरूले पनि सिक्नुपर्ने कुरा यो हो। अब केपी शर्मा ओलीले भोलि मलाई पदबाट हटाउँछ कि भनेर डराएर चाहिँ तपाईँको लुरुक्क परेर चाहिँ केपी शर्मा ओलीले गलत गरे पनि चाहिँ ठिकै हो, हाम्रा महान नेताले भन्नुभयो, केपी मानले चाहिँ भन्नुभयो, अब यो कुरा चाहिँ ठिकै भन्नुपर्छ भन्ने सोच्नुभयो भने भोलि के गर्दै हुनुहुन्छ त भन्दाखेरि नेकपा एमालेलाई भड्खालोमा हाल्दै हुनुहुन्छ।
हजुर, सिद्ध्याउने बाटोमा जाँदै हुनुहुन्छ।
त्यसो हो, त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस् भनेर म उहाँलाई सुझाव दिन चाहन्छु।
हस् सर, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। यो समय र संवादको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।